गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 10 को चाहिँ सामाजिक अध्ययन अर्थात् सोसल भन्ने बुकको चाहिँ मोडल क्वेसन सोलुसन गर्न गइरहेको छौँ। अब एसई आउन धेरै समय बाँकी छैन, त्यही भएर अब हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सबै सब्जेक्टको सोलुसन गर्नेछौँ र आजबाट चाहिँ हामी अब डेली यही समयमा अब म्याथको होइन, अप्सनल म्याथको सबैको चाहिँ मोडल क्वेसनहरू सोलुसन गर्नेछौँ अनि मोडल सेट सोलुसन गर्नेछौँ, इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ सोलुसन गर्नेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। तिमीहरूले सब्सक्राइब गर्यौ भने चाहिँ हामीले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन पाउँछौ तिमीहरूले होइन। त्यस्तै गरी हामीलाई भिडियो बनाउन पनि मोटिभेसन मिल्छ तिमीहरूले सब्सक्राइब गरे पछाडि। अब आज चाहिँ हामी सामाजिक अध्ययनको मोडल क्वेसन सोलुसन गर्न गइरहेको छौँ एसई 2081 को लागि भने भोलिबाट चाहिँ हामी कम्पलसरी म्याथको अनि अप्सनल म्याथहरूको पनि भिडियोहरू अपलोड गर्नेछौँ, मोडल क्वेसन सोलुसनहरू अपलोड गर्नेछौँ। अब हामीलाई सामाजिक अध्ययनमा चाहिँ समूह कमा 11वटा क्वेसन सोध्छ होइन, जसमध्ये एउटा क्वेसन गरेको हामीले 1 नम्बर पाउँछौँ र 11 नम्बरको क्वेसन चाहिँ यसमा सोध्छ। सबभन्दा अगाडि हामीलाई के क्वेसन दिएको छ 1 नम्बरमा भने वीरतालाई किन नेपालको राष्ट्रिय गौरव मानिन्छ, एक वाक्यमा प्रश्न पार्नुहोस् भनेको छ। वीरताको माध्यमबाट नै नेपाली वीर गोर्खालीको रूपमा विश्वभरि चिनिएकाले चाहिँ वीरतालाई नेपालको राष्ट्रिय गौरव मानिन्छ भनेर यसरी लेख्यौँ भने हामीले 1 नम्बर पाउँछौँ। 2 नम्बरमा चाहिँ नेपालको राष्ट्रिय गौरवका आयोजनाहरूको कुनै दुईवटा चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर भनेको दुईवटा चुनौतीहरू भनेको के को हाम्रो अस्थिरता र भ्रष्टाचार हुन् भनेर लेख्न सकिन्छ। 3 नम्बरमा चाहिँ मानव तस्करीलाई किन सामाजिक समस्या भनिन्छ भनेको छ। मानव अधिकारको उल्लङ्घन गर्ने भएकाले चाहिँ मानव तस्करीलाई के भनिन्छ, एउटा सामाजिक समस्या भनिन्छ भनेर लेख्न सकिन्छ। 4 नम्बरमा महिला हिंसा विरुद्ध जनचेतना जगाउने एउटा नारा लेख्नुहोस् भनेको छ। महिला हिंसा अन्त्य गरौँ, समानताको बाटो खोलौँ भनेर यसरी एउटा हामीले नारा लेख्न सक्छौँ। 5 नम्बरमा चाहिँ जनआन्दोलन भन्नाले तपाईँले के बुझ्नुहुन्छ, आफ्नो विचार एक वाक्यमा स्पष्ट पार्नुहोस् भनेको छ। जनताले आफ्नो हक अधिकार र देशहितको लागि गर्ने आन्दोलनलाई नै जनआन्दोलन भनिन्छ भनेर मैले यसको एन्सर लेखेको छु। 6 नम्बरमा शीत युद्धलाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनेको छ। शीत युद्ध भनेको विश्वका शक्ति राष्ट्रहरूबीच भौतिक आक्रमण नभए पनि क्रिया प्रतिक्रिया वैमनस्यता बढ्दै जानु र जुनसुकै समयमा पनि भौतिक आक्रमण हुन सक्ने अवस्थालाई चाहिँ शीत युद्ध भनिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है। 7 नम्बरमा वित्तीय साक्षरता भनेको के हो भनेको छ। आफूसँग भएको धन सम्पत्ति वा जायजेथाको चाहिँ महत्त्व बुझेर त्यसलाई उचित ठाउँमा प्रयोग गर्न सक्ने ज्ञान वा सिपलाई चाहिँ वित्तीय साक्षरता भनिन्छ भनेर एन्सर लेख्न सकिन्छ। 8 नम्बरमा बिमा भनेको के हो, यो किन आवश्यक छ भनेको छ। विभिन्न कारणले हुन सक्ने हानि वा नोक्सानीको क्षतिपूर्ति प्राप्त गर्ने माध्यम नै बिमा हो भनेर हामी लेख्न सक्छौँ। भविष्यमा हुन सक्ने जोखिमबाट बच्न चाहिँ बिमा गरिन्छ भनेर लेख्नु पर्यो। यो किन आवश्यक छ भनेको भविष्यमा हुने जोखिमबाट बच्नको लागि चाहिँ यो आवश्यक छ भनेर लेख्न सकिन्छ। 9 नम्बरमा निषेधाधिकार भनेको के हो भनेको छ। संयुक्त राष्ट्रसङ्घ महासभाले गरेको कुनै पनि निर्णयलाई खारेज गर्न सक्ने सुरक्षा परिषदका 5 स्थायी सदस्यहरूलाई चाहिँ प्राप्त गर्ने विशेष अधिकारलाई निषेधाधिकार भनिन्छ भनेर लेख्न सक्छौ। तिमीहरूले निषेधाधिकार भनेर लेख्न सक्छौ। त्यस्तै गरी 10 नम्बरमा सामाजिक सञ्जालको दुरुपयोग न्यूनीकरणका कुनै दुईवटा सुझावहरू दिनुहोस् भनेको छ। निश्चित समय र उद्देश्यका लागि मात्र सामाजिक सञ्जाललाई प्रयोग गर्ने, आफ्नो गोप्य कुराहरू गोप्य नै राख्ने, सामाजिक सञ्जालमा नराख्ने गरेर चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ सामाजिक सञ्जालको दुरुपयोग हुनबाट। 11 नम्बरमा चाहिँ जनसङ्ख्याको वितरणले तपाईँको समुदायमा पारेको प्रभाव एक वाक्यमा लेख्नुहोस् भनेको छ। जनसङ्ख्याको वितरणले चाहिँ प्रदूषण वृद्धि भएको छ, भिडभाड होइन, त्यस्तै खानेपानीको अभाव भएको छ, मूल्य वृद्धि जस्ता समस्याहरू उत्पन्न भएको छ भनेर लेख्न सकिन्छ। अब समूह खमा पुगेको छौँ। यसमा चाहिँ हामीलाई 9वटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको हामीले 4 मार्क पाउँछौँ। टोटल हामीलाई 36 मार्कको चाहिँ क्वेसन सोध्छ। अब 12 नम्बरमा हाम्रा राष्ट्रिय गौरवको महत्त्वलाई विश्वभरि पुर्याउन के गर्नु पर्ला, कुनै 4वटा उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु, हेर। सूचना र सञ्चारका माध्यमबाट व्यापक प्रसार प्रचार गर्ने, राष्ट्रिय गौरवको विषयसँग सम्बन्धित विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्ने, यस सम्बन्धी उचित योजना तयार पार्ने, यिनको बारेमा नयाँ पुस्तालाई सुसूचित गर्ने जस्ता कार्य गरेर हाम्रा राष्ट्रिय गौरवको महत्त्वलाई विश्वभरि पुर्याउन सकिन्छ भनेर मैले अनुच्छेदमा लेखेको छु। यहाँ हामीलाई कुनै 4वटा उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। तिमीहरूले चाहिँ बुदामा लेखेको भने एकदम राम्रो हुन्छ है त। हाम्रा राष्ट्रिय गौरवको महत्त्वलाई विश्वभरि पुर्याउन निम्नअनुसार उपायहरू उल्लेख गर्नुपर्ला भनेर लेखा। अन्त पछाडि यहाँ दिएको यो गर्नेहरूलाई बुदा बुदामा 4वटा बुदा लेख्यो भने अझ राम्रो हुन्छ। यसरी लेखे पनि हुन्छ, तर बुदामा लेख्यो भने अलिक स्पष्ट हुन्छ है, त्यसरी लेख्न सक्छौ। 13 नम्बरमा नेपालको सन्दर्भमा दिगो विकासका मुख्य मुख्य चुनौतीहरू बुदागत रूपमा लेख्नुहोस् भनेको छ। नेपालको सन्दर्भमा दिगो विकासका चुनौतीहरू निम्नलिखित छन्। के के छन्? भ्रष्टाचार छ, राजनीतिक अस्थिरता, राजनीतिक नेतृत्वमा इच्छा शक्तिको अभाव अनि दक्ष जनशक्तिको अभावहरू रहेको छ भनेर यसलाई बुदागत रूपमा लेख्न सकिन्छ। अब त्यो पछाडि हामीलाई 14 नम्बरमा के क्वेसन सोधेको छ? लोकगीत र सङ्गीतप्रति नयाँ पुस्तालाई आकर्षित गर्न चाल्नुपर्ने कुनै उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ युवा पुस्ताहरूलाई लोकगीत र सङ्गीतको महत्त्व बुझाउने, लोकगीत सङ्गीतलाई विभिन्न सामाजिक र सांस्कृतिक पर्वहरूमा चाहिँ के गर्ने, अनिवार्य गर्ने, विद्यालय तहदेखि नै पाठ्यक्रममा चाहिँ लोक सङ्गीतलाई समेटी पठन पाठन गराउने, स्थानीय र प्रदेश सरकारले लोक सङ्गीत संरक्षणका लागि विशेष योजना तयार पारी लागू गर्ने, दूरसञ्चार माध्यमबाट यसको महत्त्व बारेमा व्यापक प्रचार प्रसार गर्ने आदि गरेर चाहिँ हामीले के गर्न सक्छौँ, नयाँ पुस्तालाई आकर्षित गर्न सक्छौँ है त। 15 नम्बरमा वर्तमान विश्वमा देखा परेको विश्व बन्धुत्वको चुनौतीहरू के के हुन् बुँदागत रूपमा लेख्नुहोस् भनेको छ होइन। विश्वमा मानवताको भावनामा कमी हुँदै जानु, ठुला र शक्तिशाली देशहरूले सानो र कमजोर राष्ट्रहरूलाई हेप्नु, एक आपसमा सहयोग, सहकार्य, एकता र सहिष्णुताको कमी हुनु, धार्मिक कट्टरता हुनु होइन, गरिबी र बेरोजगारी आदि चाहिँ वर्तमान विश्वमा देखिए परेका विश्व बन्धुत्वको चुनौतीहरू हुन् भनेर लेख्न सकिन्छ है। 16 नम्बरमा नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि भएका प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ। मैले यसको एन्सर यहाँ लेखेको छु। संवैधानिक अङ्गको रूपमा भ्रष्टाचार विरुद्ध कार्य गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको छ। राष्ट्रिय सतर्कता केन्द्रको स्थापना भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 तथा नियमावलीहरूको स्थापना भएको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धमा विद्यालयको शिक्षाको पाठ्यक्रममा समावेश गरिएको छ। त्यस्तै गरी आम सञ्चारको माध्यमबाट भ्रष्टाचार विरोधी सचेतनामूलक कार्यक्रमको पनि प्रकाशन एवं प्रसारण आदि भएको छ भनेर यसरी उल्लेखहरू गर्न सकिन्छ। अब 17 नम्बरमा मानव अधिकार र मौलिक अधिकार बीच भिन्नता छुट्याउनुहोस् भनेको छ। त्यसको लागि सबभन्दा पहिला हामी यसरी बाक्सा बनाएर अब होइन लेख्छौँ। मानव अधिकार भनेको के हो? सबै मानवले जन्मसिद्ध रूपमा प्राप्त गर्ने अधिकार चाहिँ मानव अधिकार हो। त्यस्तै गरी मौलिक अधिकार भनेको संविधानले प्रदान गरेको नागरिकले मात्र प्राप्त गर्ने अधिकारलाई चाहिँ मौलिक अधिकार भनिन्छ। मानव अधिकारमा चाहिँ जीवनको अधिकार, स्वतन्त्रताको अधिकार पर्छ भने मौलिक अधिकारमा शिक्षाको अधिकार अनि समानताको अधिकार पर्छ। मानव अधिकार विश्वभरका मानिसहरूमा लागू हुन्छ भने मौलिक अधिकार भनेको राष्ट्रको संविधानभित्र मात्र सीमित हुन्छ है त। यसरी मैले यसको फरक छुट्याइदिएको छु। यस्तो फरक छुट्याउ पनि क्वेसन चाहिँ आउँछ है एक्जाममा। 18 नम्बरमा भूमध्यरेखीय हावापानी र भूसागरीय हावापानी बिचको फरक छुट्याउनुहोस् भनेको छ। मैले यहाँ छुट्याइदिएको छु। भूमध्यरेखीय हावापानी भनेको चाहिँ उच्च तापक्रम वर्षभरि स्थिर रहन्छ, औसत तापक्रम चाहिँ लगभग यति रहन्छ भने भूमध्य सागरीय चाहिँ गर्मीमा तातो हुन्छ, जाडोमा सहिने तापक्रम हुन्छ, वर्षभरि निरन्तर भारी वर्षा हुन्छ। भूमध्यरेखीय हावापानीमा भने वार्षिक वर्षा यति मिलीभन्दा बढी हुनसक्छ भने भूमध्य सागरीयमा चाहिँ गर्मी मौसममा सुक्खा र जाडो मौसममा मध्यदेखि भारी वर्षा हुन्छ। भूमध्यरेखीय हावापानी चाहिँ घना सदाबहार वर्षा वनहरू पाइन्छ भने भूमध्य सागरीयमा चाहिँ सदाबहार झाडी वनस्पति र अरू खालका यस्तोहरू पाइन्छ भनेर यसरी मैले फरक छुट्याइदिएको छु। यो पनि दुईवटा फरक छुट्याइदिएको छ यसमा। हाम्रो एक्जाममा एउटा फरक छुट्याउँदा जसरी नै क्वेसन सोध्छ है। अब 19 नम्बरमा चित्रमा दिएको लोगो कुन संस्थासँग सम्बन्धित छ, उक्त संस्थाको छोटो परिचयसहित दुईवटा मुख्य भूमिका लेख्नुहोस् भनेको छ। तिमीहरूले यो चित्र हेरेर बुझ्नु पऱ्यो के को लोगो हो भनेर भन्दा चित्रमा दिएको लोगो चाहिँ युनिसेफसँग सम्बन्धित छ। यस संस्था चाहिँ 1946 डिसेम्बर 19मा स्थापना भएको हो। यसको प्रधान कार्यालय चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको छ। दुईवटा मुख्य भूमिकाहरू भनेको आधारभूत मातृ शिशु स्याहार र पूर्ण खोप कार्यक्रम मार्फत बाल र मातृ मृत्युदर घटाउने यो होप भएको छ, खोप है यो। त्यस्तै गरी ख नम्बरमा बालबालिकालाई चाहिँ हिंसा, शोषण, दुर्व्यवहार र उपेक्षाबाट जोगाउने भनेर यसरी हामीले लेख्न सक्छौँ है त। 20 नम्बरमा मानिस वातावरण दोहनकर्ता मात्रै होइन, संरक्षक पनि हो, यस भनाइलाई चार वाक्यमा पुष्टि गर्नुहोस् भनेको छ। हेर, मानिस वातावरणको दोहनकर्ता नभएर विभिन्न कार्यक्रममा मार्फत वातावरण संरक्षणमा लागेकाले चाहिँ यो होइन भनेर लेख्न सकिन्छ है। मैले चारवटा बुँदा लेखेको छु। त्यस्तै गरी किन चाहिँ मानवत्व हो भन्दा पृथ्वीलाई मानिसले साझा घर मानेर संरक्षण सहकार्य भएकाले, वातावरण संरक्षणका लागि विभिन्न कडा कानुनी व्यवस्था गरेकाले, समय समयमा वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि एवं संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम मार्फत समेत वातावरण संरक्षणमा जोड दिएकाले चाहिँ मानिस चाहिँ वातावरण दोहनकर्ता मात्रै नभएर संरक्षक पनि हो भन्ने कुरा पुष्टि हुन्छ भनेर यसरी मैले चारवटा बुँदा लेखेर पुष्टि गर्न कोसिस गरेको छु। अब हामी समूह गमा पुगेको छौँ। समूह गमा चाहिँ हामीलाई तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। चारवटा क्वेसन सोध्छ, एउटा क्वेसन गरेको हामीले 7 नम्बर पाउँछौँ। टोटल 28 नम्बरको क्वेसन सोध्छ यसमा। 21 नम्बरमा के क्वेसन सोधेको छ हेर त। अब शक्ति पृथकीकरण भन्नाले के बुझिन्छ? नेपालको सङ्घीय शासन प्रणालीमा शक्ति पृथकीकरण र सन्तुलनको के कस्ता व्यवस्था रहेको छ, संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। यसको एन्सर मैले लेखेको छु। शक्ति पृथकीकरण भन्नाले राज्यका प्रमुख तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको काम, कर्तव्य र अधिकारलाई पृथक राख्नुलाई जनाउँछ। यसले शक्ति दुरुपयोग रोक्न, लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ बनाउने उद्देश्य राख्छ। अब यसको बारेमा यहाँ मैले लेखेको छु। व्यवस्थापिकाले के गर्छ होइन, न्यायपालिकाले कसरी काम गर्छ अनि कार्यपालिकाले कसरी काम गर्छ यसको बारेमा मैले यहाँ लेखेको छु, तिमीहरूले पढ्न सक्छौ। यसको एन्सर यसरी मैले लेखे पछाडि अब 22 नम्बर पुगेको छ। 22 नम्बरमा चाहिँ पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई उपयुक्त सङ्केत प्रयोग गरी निम्न तथ्यहरू भर्नुहोस् भनेको छ। अनि हामीलाई क ख ग घ ङ गरेर क्वेसनहरू दिएको छ। यो क्वेसनहरू हामीले बनाउनु पर्ने छ। नक्सा चाहिँ मैले के गरेको छु भनेदेखि नक्सा चाहिँ मैले बनाएको छैन यसमा, तिमीहरू आफूले बनाउन सकिहाल्छौ, बनाएर भर्ने कोसिस गर है। नक्सा चाहिँ एक्जाममा सोध्छ है, एउटा लङ क्वेसनमा एउटा फिक्स क्वेसन भनेको नक्सा हो, त्यही भएर नक्साको चाहिँ एकदम राम्रोसित प्र्याक्टिस गरेर जाऊ। नक्सा बनाउन आउँदैन भने म पनि एउटा भिडियो बनाउने ट्राई गरौँला, कमेन्ट गरेर भन होइन। नक्सा बनाउन आउँदैन भनेदेखि कमेन्ट गरेर भन, म त्यसको भिडियो नै बनाउने कोसिस गर्नेछु। अब त्यो पछाडि 23 नम्बरमा विश्वयुद्धमा नेपालको सहभागिता र त्यसले नेपालमा परेको प्रभावहरू स्पष्ट पार्नुहोस् भनेको छ। अब विश्वयुद्धमा नेपालको सहभागिता र त्यसले नेपालमा पारेको प्रभावलाई विश्लेषण गर्दा विभिन्न ऐतिहासिक पक्षहरूलाई बुझ्न आवश्यक छ। नेपालले दुवै विश्वयुद्धमा बेलायतको पदमा सहभागी भएर उल्लेखनीय भूमिका निर्वाह गरेको थियो। प्रथम विश्वयुद्धमा नेपालको सहभागितामा के के भएको थियो भने प्रथम विश्वयुद्धको समयमा नेपालले बेलायती सेनालाई समर्थन गर्न 20,000 भन्दा बढी गोर्खाली सेनाहरू पठाएको थियो। यसको भूमिका के छ भने नेपाली गोर्खाली सैनिकहरूले युरोप, मध्य पूर्व र अफ्रिकामा विभिन्न मोर्चाहरू लडे। उनीहरूको बहादुरी र युद्धकथा विश्वभरि प्रसिद्ध भयो। प्रभाव भनेको सैन्य साख, गोर्खा सैनिकहरूको बहादुरी र निष्ठाको कारण अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेनाको साख वृद्धि भयो, आर्थिक लाभ भयो। बेलायती सरकारबाट प्राप्त आर्थिक सहायता र वृद्ध भर्तीले चाहिँ होइन के भयो, नेपालको आर्थिक अवस्थामा केही सुधार भयो। त्यस्तै सांस्कृतिक प्रभाव पनि पर्यो। गोर्खा सैनिकहरू युद्धबाट फर्केपछि युरोपेली जीवनशैली र संस्कृतिको केही अंश नेपालमा भित्रियो भनेर यसरी मैले यसको भूमिकाहरू लेखेको छु होइन। त्यस्तै गरी दोस्रो विश्वयुद्धबाट भएका के के हामीलाई प्रभाव परेको त्यो बारेमा मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ है। मैले पहिलो विश्वयुद्धको भनिदिइहालेँ, दोस्रो विश्वयुद्धको यहाँ लेखेको छ, तिमीहरू यहाँबाट हेर्न सक्छौ। अब पछाडि समय प्रभावको बारेमा मैले यहाँ लेखिदिएको छु होइन, त्योबाट के के समय प्रभाव पऱ्यो पनि यसरी मैले यहाँ लेखिदिएको छु, तिमीहरू यो पढ्न सक्छौ है। अब त्यो पछाडि हामीलाई 24 नम्बरमा के क्वेसन सोधेको छ भने नेपालमा ऊर्जाको महत्त्व र सम्भावनाको शीर्षकमा वक्तृत्व चाहिँ नमुना तयार पार्नुहोस् भनेको छ। अब वक्तृत्वको यहाँ मैले के गरेको छु हेर, कसरी लेख्ने भनेदेखि आदरणीय अध्यक्षज्यू होइन, आदरणीय अध्यक्षज्यू, आदरणीय अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आजको कार्यक्रममा नेपालमा ऊर्जाको महत्त्व र सम्भावना शीर्षकमा आफ्नो विचार प्रस्तुत गर्न पाउँदा गर्व लागेको छ भनेर लेख्ने। अनि अब यसको बारेमा यसरी यहाँ व्याख्या गरेको छ, तिमीहरू पढ्न सक्छौ। वक्तृत्वमा चाहिँ हाम्रो पक्ष विपक्ष हुँदैन, एउटै पक्षमा हामीले बोल्नुपर्ने हुन्छ, मैले यहाँ लेखेको छु होइन। त्यो पछाडि लास्टमा हेर, अन्त्यमा भनेर नेपालीलाई चाहिँ ऊर्जा सम्पन्न देश बनाउन यी सम्भावनाको सही उपयोग गर्न आवश्यक छ। ऊर्जाको विकासले मात्र नेपालको आर्थिक, सामाजिक र वातावरणीय प्रगतिको ढोका खोल्न सक्छ। ऊर्जा नै विकासको स्रोत हो भन्ने नारा सार्थक बनाउनु हामी सबैको दायित्व हो, धन्यवाद भनेर टुङ्गाइदिएको छु। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ एसई 2081 को लागि सामाजिक विषयको चाहिँ मोडल क्वेसन सोलुसन 2081 गरेर सिद्धाइसकेका छौँ। अब आउने अरू भिडियोमा म अरू सेटहरूको पनि सोलुसन लिएर आउनेछु। अब यही समयमा भोलि चाहिँ म के गर्छु भने कम्पलसरी म्याथको पनि मोडल क्वेसनहरू सोलुसन लिएर आउने कोसिस गर्नेछु र केही क्वेसनहरू छ भने तिमीहरू कमेन्ट गरेर सोध्न सक्छौ र कुन विषयको भिडियो चाहिएको छ, कति क्लासको भिडियो चाहिएको छ त्यो पनि तिमीहरूले कमेन्ट गरेर भन्न सक्छौ। तिमीहरूले कमेन्ट गर्यौ भने म त्यस विषयमा भिडियो बनाउने कोसिस अवश्य नै गर्नेछु। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।